यो घटनाको सम्बन्धमा अब हामीले पनि भर्खरै एक र उहाँको गाडी चाहिँ अलिकति
त्यो गाडीमा त्यहाँ कता गाडी बिग्रियो भन्ने कुरा।
पढिया छिन् त फेरि।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हामी स्थलगत रिपोर्टिङ गर्दैछौँ। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ। घटनाको बारेमा इन्सपेक्टर साहब निरज चौलागाई हुनुहुन्छ। सरलाई नमस्कार, स्वागत छ। घटनाको बारेमा थोरै सर्टकटमा जानकारी गराइदिनु होला।
यो घटनाको सम्बन्धमा अब हामीले पनि भर्खरै 1-1.5 घन्टा अगाडि भेटेको हो।
हजुर
त्यो बुझ्दाखेरि चाहिँ अहिले चाहिँ मान्छे चाहिँ माथिबाट खसेर भिरबाट यो अन्दाजी 100 मिटर होला, 100 मिटर 100 मिटर माथिबाट चाहिँ मान्छे खसेर चाहिँ डेथ भएको छ भन्ने चाहिँ हामीलाई इन्फर्मेसन आउने बित्तिकै हाम्रो सोको टोली र म आफै पनि सिभिलमा जस्तो अवस्था छौँ तुरुन्तै घटनास्थलमा रेस्क्यु गर्नलाई हामी चाहिँ आइपुगेका छौँ।
हजुर, यहाँ भिड देखाइदिन्छु एकपटक। हजुर
र अहिले उनीहरूको आफन्तहरूलाई चाहिँ केही हुलिया खुलेको छ, शनाखत भएको छ लासको, र उहाँका आफन्तहरूलाई खबर गरेका छौँ।
हजुर हजुर हजुर
त्यो खबर पश्चात अब चाहिँ हामी अनुसन्धान कसरी भएको, के भएको, किन भएको भनेर अब डिटेलमा हामी बुझ्दैछौँ। भर्खरै हामी घटनास्थलमा आइपुगेका छौँ। त्यो विषयमा चाहिँ तपाईँ
हजुर, पक्कै पनि एक्ज्याक्ट कारण त खुल्न सकेको छैन अहिले, तर प्रत्यक्षदर्शी अथवा चाहिँ यहाँ भएको भिडको जानकारी अनुसार चाहिँ सर यो घटना के रहेछ अलिकति?
अब उहाँहरू चाहिँ सवारी धनी हुनुहुन्छ भन्ने चाहिँ बुझिन आएको छ र उहाँको गाडी चाहिँ अलिकति त्यो तातिएर पानी लिन आएको अवस्थामा अर्को गाडीमा विवाद भएर यसरी चाहिँ आउँदाखेरि उहाँ खस्नुभयो भनेर चाहिँ त्यो जानकारीमा आएको हुनाले अहिले हामी त्यो बाँकी डिटेलमा हामी बुझ्छौँ र बुझेर तपाईँलाई हामी डिटेलमा भन्छौँ।
हजुर हजुर, खस्नुभयो या खसाइयो? हजुर
अहिलेकोसम्म बुझेको के छ भने त्यो गाडीमा भएका प्यासेन्जरहरूबाट बुझ्न पनि बाँकी नै छ र अहिले हामीले प्यासेन्जर, गाडी र सवारी धनी, सवारी चालक सबैलाई नियन्त्रणमा लिएर बुझ्दैछौँ। अहिले यी प्रकारमा लगिसकेको छ, त्यो बुझेर मात्रै हामी तपाईँलाई जानकारी गराउँछौँ।
हजुर, पक्कै पनि भनेपछि यहाँबाट सब आजै उठाइन्छ अहिले एकछिनमा?
अहिले आफन्तहरू आउनुहुन्छ, उहाँ आफन्त आएर चाहिँ कानुनी प्रक्रिया पुरा गरेर हामी लास लिएर जान्छौँ।
हजुर, सरलाई धेरै धेरै धन्यवाद।
Thank you.
ल, यहाँलाई थाहा भए अनुसार यो घटनाको बारेमा थोरै विस्तृत भनिदिनु न।
नमस्ते, मेरो नाम रामु केसी। यो घटना कस्तो भएको म जेसम्म सुन्नमा आएको छ भने चाहिँ दुईजना उताबाट गाडी आएको रहेछ। त्यो गाडीमा त्यहाँ कता गाडी बिग्रियो भन्ने कुरा सुन्नु आएको थिएँ। गाडी बिग्रिँदाखेरि एउटा स्टाफ अर्को हाइसमा आएको रहेछ। हाइसमा आउँदाखेरि त्यो कस्तो भएछ भने त्यो भाडाको विषयमा किचकिच भएको रहेछ तिनी बिच। त्यसै कारण त्यो साउले खसाएको भन्ने सुन्नमा आएको छ कि खास डिटेल रूपमा आजसम्म जानकारी भएको छैन। जानकारी भएसम्म पछि नै जानकारी हुन्छ होला, सायद आज साँझसम्म हुन्छ होला।
भनेपछि भाडाकै विवादले गर्दाखेरि घटना भएको जानकारीमा आयो,
सुन्नमा आएको छ, अब त्यो ठेट हो होइन भन्ने कुरो त थाहा छैन।
अनुसन्धानपछि थाहा।
हजुर, अनुसन्धान सरहरू पनि पुलिसहरू अनि आर्मीहरू सबै परिचालन हुनुहुन्छ, उहाँहरूलाई थाहा होला खास गरी हामीभन्दा नि।
धन्यवाद सर।
हस्, thank you.
यहाँ यता यता हेर।
उमा गएर ल हजुर यसले यसो यसो गऱ्यो भन्नु सकिन्छ कि छोडिदिएको।
ए त्यो हर्रेमा त्यो हाम्रो पारी खोलापारी उ थियो नि यामबहादुर खत्री के।
अप्ठ्यारो छ।